क्या बात है आज की चांदनी में, ये क्या बात है आज की चांदनी में, कि हम खो गए प्यार की रागनी में। ये बाहों में बाहें, ये बहकी निगाहें, लो आने लगा जिंदगी का मजा। ये रातें, ये मौसम, नदी का किनारा, ये चंचल हवा। ओ आँटिसक्यो यो दिलले, दिलसँग नाता गाँसी, तिमी हुन्छ भने त फाँसी चढिदिन्छु हाँसी हाँसी। लख सम्झाउँ मैं त दिल समझनी पता मांगे तेरी खैरिया। सोना था तेरा भी झूठा, रंग दो दिनों में छूटा, कैसे भुलाऊं बैरिया। जा रांझण रांझण रांझण, तू भी क्या याद रखेगा, जा हीर ने तेनू छोड़ दिया। जा रांझण रांझण रांझण, तू भी क्या याद रखेगा, जा हीर ने तेनू छोड़ दिया।
के हुनुहुन्छ?
सन्चै छु।
हजुरको परिचयबाट जाऊँ न।
हजुर, मेरो नाम मिनाक्षि चन्द हो।
हजुर।
म चाहिँ यहीँ नेपालगञ्जमै जन्मेको हो।
हजुर।
यता अहिले त अब खजुरा गाउँपालिका भएको छ के अरे, पहिला सीतापुर गाविस भनेर चिन्थ्यो हाम्रो जन्मघरलाई।
हजुर।
अनि अब म चाहिँ अहिले सानोतिनो मार्केटिङ जब सब गर्छु यहीँ नेपालगञ्ज एरियामै।
हजुर। हजुर।
त्यही हो।
कति गाह्रो छ नि जब गर्न?
जब गर्न त गाह्रै छ, सजिलो छैन। अब त्यही हो, अब यस्तो हो, अब मजबुरीको हिसाबले गर्ने नि त साह्रै गाह्रो छ। अब जस्ट फन भन्दै गरियो भने चाहिँ सजिलै लाग्छ, मलाई चाहिँ सजिलो लाग्छ फेरि मार्केटिङ। अब सब गरेको पनि
गरेको बानी मार्केटिङ गर्ने मान्छेले मार्केटिङ नै राम्रो राम्रो लाग्छ नि, कति रमाइलो छ नि।
धेरै राम्रो, रमाइलो, एकदम रमाइलो लाग्छ। घर बसिराख्नुभन्दा चाहिँ बजारतिर हिँड्दाखेरि चाहिँ फ्रेस पनि भइन्छ, थरी थरीका मान्छेसँग भेट हुन्छ, थरी थरी कुराकानी हुन्छ, रमाइलो त्यसैमा लाग्छ मलाई त।
हजुर। ल एउटा गीत सुनौँ न, तपाईँ मिठो गीत गाउनुहुन्छ अरे। तपाईँलाई हिन्दी एकदम मनपर्छ?
एकदमै सानैबाट अब हिन्दी गानै गाइन्थ्यो, सुनिन्थ्यो। नेपाली पनि गाउँछु गाउँछ, तर अलि कम्फर्टेबल चाहिँ हिन्दीमै हुन्छु प्रायः। अब यो माहौलै त्यस्तै।
यसको मतलब तपाईँ प्रायः इन्डियातिर बस्नु भएको कस्तो नेपालमै बसेर बढी सिक्या?